स्वागत छ। म टखाती।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सत्तारूढ दल रासपा महाधिवेशनको तयारीमा जुट्यो। वैशाख 15 देखि जिल्ला अधिवेशन सुरु गर्ने। 15औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउन देउवा पक्षलाई कंग्रेस संस्थापनको आग्रह।
सरकारको 100 बुँदे कार्यसूची कार्यान्वयनको दबावमा मन्त्रीहरू निर्देशन भन्दा पनि निरीक्षण र अनुगमन सहित फिल्डमै सक्रिय। चर्को मूल्यवृद्धि र जनजीवनमा परेको असरबारे सरकार मौन।
मध्यपूर्वमा जारी युद्धले नेपालका विकास आयोजना समेत प्रभावित। कच्चा पदार्थ र इन्धन सहज रूपमा उपलब्ध नहुँदा समयमै सम्पन्न नहुने, म्याद थप गर्न निर्माण व्यवसायको माग।
अस्थायी युद्ध विरामका बीच एक अर्कालाई गलाउने अमेरिका र इरानको कूटनीति। ठोस सहमति जुटाउन पुनः वार्ताको प्रयास जारी। रुसी तेल किन्न पाउने समय थपिँदा भारतलाई राहत।
र नेपाली राष्ट्रिय क्रिकेट टोलीले 2 वर्षपछि घरेलु मैदानमा अन्तर्राष्ट्रिय खेल खेल्दै T20I series अन्तर्गत युएसँग भोलि साँझ 5 बजे त्रिवी क्रिकेट मैदानमा खेल्ने। अब समाचार विस्तारमा। 5 पटक प्रधानमन्त्री बनेका र दशकौंसम्म नेपाली राजनीतिका निर्णायक खेलाडी मानिएका शेरबहादुर देउवाको राजनीतिक यात्रा अन्ततः दुखद बहिर्गमनमा पुगेको छ। कहिले सत्ता बाहिर नदेखिने नेता आज राजनीतिक उत्तरार्धमा एक्लिएका छन्। इतिहासले जसलाई रणनीतिकार भन्यो, समयले अहिले उनलाई अत्यन्तै कठिन परिस्थितिमा पुर्याएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसको आधिकारिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतको फैसलासँगै शेरबहादुर देउवाले राजनीतिक रूपमा सर्वस्व गुमाएका छन्। पछिल्लो एक वर्षमा अर्थात् प्रधानमन्त्री बन्ने महत्वाकांक्षाले एमालेसँग गरेको सत्ता समीकरणकै कारण उनको विगतको छवि मात्र धमेलिएन, बरु देउवाको दुःखद बहिर्गमन नै भयो। स्थिति यतिसम्म प्रतिकूल बन्यो कि देउवाको उत्तराधिकारीको अनुहार समेत प्रष्ट नभई उनी सक्रिय राजनीतिबाट अलग्गिनु पर्ने अवस्था आयो। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते बुढानीलकण्ठ स्थित आफ्नै निवासभित्र पत्नी आर्जु राणा सहित उनी कोटिए। उनको निवास समेत खरानी भयो, सभापति पद समेत खोसियो। तर पनि उनले कसैप्रति आरोप लगाएनन्, बरु पार्टीको भविष्यका बारेमा भने उनी चिन्तित देखिन्थे। आफूमाथि आइलागेका यी विपत्ति झेलिरहेका देउवा विरुद्ध अहिले पक्राउ पुर्जी नै जारी भएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि उनी प्रहरीको खोजीको सूचीमा छन्। एकातिर जेनजी आन्दोलनको समयमा भएको भौतिक आक्रमण र निवासको विनाश, अर्कोतिर पार्टीको आधिकारिकताको लडाईँमा विपक्षमा आएको फैसला। नेपाली राजनीतिका प्रमुख पात्र मानिने देउवा जीवनको उत्तरार्धमा चौतर्फी पीडामा छन्। दुखद बहिर्गमन र पक्राउ पुर्जी जारी भएका कारण उनी तत्काल स्वदेश फर्कने सम्भावना समेत नरहेको चर्चा भइरहेको छ। 5 पटक मुलुकको प्रधानमन्त्री र 2 कार्यकाल पार्टीको सभापति बनेका देउवाका लागि राजनैतिक जीवनको अन्त्य निकै कष्टकर भएको छ। थप 2 पटक प्रधानमन्त्री बन्ने ज्योतिषीय बाणी अब अधुरै रहने भएको छ। पार्टीको नियमित महाधिवेशन गरेर सम्मानपूर्वक नेतृत्व हस्तान्तरण गर्न देउवाले नचाहेका भने होइनन्, तर उचित अवसर र समय जुरेन। उनले भदौ 23 र 24 को जेनजी आन्दोलनपछि उपसभापति पूर्णबहादुर खड्कालाई कार्यभागको जिम्मेवारी दिएर सक्रिय राजनीतिबाट अलग भएका थिए। भदौ 23 र 24मा जेनजी आन्दोलन हुँदा देउवाको सहकार्य एमालेसँग थियो। आफ्नै पार्टीभित्र गगन थापा सहितको एउटा ठूलो पंक्ति त्यसको विपक्षमा थियो, तर उनले त्यसलाई सुनेनन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सत्ता साझेदार बने, जुन अन्ततः देउवाको दुखद बहिर्गमनको मुख्य कारक बन्यो।
त्यो गलत भएछ, होइन, गलत भयो र हामीले त्यतिखेर पनि भने गलत हो, तर अब भयो, हामी सकेनौँ त्यतिखेर।
गलत भएछ,
त्यसैले अहिले के हो भने यो कम्युनिस्टसँग मिलेर सहकार्य गरेर जाने कुरा नै गलत थियो, गलत थियो।
गलत थियो।
र बीपीले 36 सालमा उनीहरू चाहिँ जनसङ्ग्रहको टाइममा हामी कम्युनिस्टसँग मिलेर जाउँ भन्दाखेरि नो भनिदिनु र अहिले नेपालको सन्दर्भमा म भनिदिन्छु, नेपालको सन्दर्भमा हाम्रो समस्या नै कम्युनिस्ट हो, हाम्रो समस्या नै हिंसा हो।
कम्युनिस्ट हुन्।
र कम्युनिस्ट भनेको हिंसाको पर्यायवाची शब्द बनेर बसेको छ। र बाँकी संसारले हेर्दाखेरि नर्थ कोरियाबाट आउँदै गर्दाखेरि त्यहाँ अरू सिरिया हुँदै अनि अफगानिस्तान भएर अनि नेपाल आइपुग्दाखेरि कम्युनिस्ट प्लस हिंसा इक्वल टु नेपाल भने जस्तो भएको छ कि।
विक्रमसम्म 2003 साल जेठ 31 गते डडेलधुरामा जन्मिएका देउवाले विद्यार्थी जीवनबाटै राजनीति सुरु गरेका थिए। उनी काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघका संस्थापक केन्द्रीय सदस्य हुन् भने नेवी संघको पहिलो निर्वाचित सभापति पनि हुन्। प्रजातन्त्र पुनर्स्थापना हुँदा 2046 सालमा देउवा काङ्ग्रेसका सशक्त युवा नेताका रूपमा उदाएका थिए। 2048 सालको आम निर्वाचनमा उनी अत्याधिक मतान्तरका साथ डडेलधुराबाट विजयी भए। त्यसपछि गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा बनेको सरकारमा उनी गृहमन्त्री बने। देउबाले डडेलधुराबाट 7 पटक निर्वाचन जितेका थिए। यसपटक पनि उनको अन्तिम पटक निर्वाचन लड्ने इच्छा थियो, तर सभापति थापाले टिकट दिएनन्। उनको ठाउँमा नैनसिंह महरलाई पार्टीले उम्मेद्वार बनायो। उनी 2052 सालमा प्रधानमन्त्री बनेपछि उनको व्यक्तित्व थप चुलिएको थियो। काङ्ग्रेसभित्र देउबा, रामचन्द्र पौडेल र शैलजा आचार्य हाराहारीका नेता मानिन्थे। 2052 भदौ 27मा उनी आफ्ना प्रतिस्पर्धीहरूलाई पछि पार्दै पहिलो पटक प्रधानमन्त्री बने, जसलाई उनको राजनीतिको टर्निङ पोइन्ट मानिन्छ। पार्टीभित्रको अन्तरसङ्घर्षका कारण देउबाले 2059 सालमा काङ्ग्रेस पार्टी फुटाएर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक गठन गरी त्यसको सभापति बनेका थिए। पहिलो संविधान सभा निर्वाचन अघि 2064 सालमा उनको पार्टी माओपार्टीमा विलय भएको थियो। प्रजातान्त्रिक आन्दोलनका क्रममा देउबाले पटक पटक गरी 9 वर्ष जेल जीवन बिताएका थिए। युवा अवस्थामा शेरबहादुर देउबा काङ्ग्रेसका जननायक बीपी कोइरालाका प्रिय पात्र थिए। बीपीकै सद्भावमा देउबा 2 कार्यकालसम्म नेविसंघका निर्विरोध सभापति बनेका थिए। देउबा प्रधानमन्त्री बन्दा थुप्रै महत्त्वपूर्ण कार्यहरू पनि भए। भारतसँगको महाकाली सन्धि उनकै पालामा भएको थियो। नेपालमा मूल्य अभिवृद्धि कर भ्याट लागू गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई शक्तिशाली बनाउने गरी कानुन निर्माण गर्ने र कमैया मुक्तिको घोषणा गर्ने लगायतका काम देउबाकै कार्यकालमा भएका हुन्। देशको पिछडिएको भूभाग, सीमान्तकृत वर्ग, महिला, दलित, जनजाति र मधेसलाई राष्ट्रिय विकास प्रक्रियाको मूलधारमा ल्याउन कर्णाली दलित, महिला, जनजाति, मधेसको अवधारणा पनि उनले ल्याएका थिए। कुनै पनि विषयमा छिटो र तत्काल प्रतिक्रिया व्यक्त गर्ने, आवश्यकता पर्दा तुरन्त निर्णय लिने र अडानमा कायम रहन सक्ने नेताका रूपमा उनलाई चिनिन्छ। राजनीतिक चालबाजीमा पोख्त देउबा आफ्ना समकालीन नेताहरू एकपटक पनि पुग्न नसकेको प्रधानमन्त्री पदमा 5 पटक पुग्नु उनको राजनैतिक चातुर्य नै हो। आफू वरिपरिकालाई विश्वासमा लिएर अघि बढ्ने उनको शैली रहेको बताइन्छ। आफ्नो छत्र छायामा रहेका नेता कार्यकर्तालाई हदैसम्म संरक्षण गर्नु देउबाको नीति हो। आफूप्रति वफादार नेता कार्यकर्ताको पुरानो पंक्ति देउबासँगै अझै छ, जसले उनलाई हरदम साथ दिन्छ। जुन कुरा जेनजी आन्दोलनपछि देखिएको पार्टीको आन्तरिक विवादमा समेत स्पष्ट देखियो। उनका सकारात्मक पक्षसँगै नकारात्मक पक्षहरू पनि थुप्रै छन्। सत्ता र शक्तिका लागि जस्तो सुकै सम्झौता गर्न तत्पर हुने देउबामाथि विगतमा प्रधानमन्त्री पद हासिल गर्न र त्यसमा टिकिरहन थुप्रै विवादित सम्झौताहरू गरेको आरोप लाग्ने गरेको छ।
लोकतान्त्रिक आन्दोलनको आँखाबाट मात्रै हेर्दा त शेरबहादुरले त्यसरी बहिर्गमन बिहोर्नुपर्ने स्थिति नहुनुपर्ने थियो, तर राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले गर्दाखेरि एउटा दुःखद घटनाहरू पनि घटित भएको जस्तो मलाई लाग्दछ। र अब काम गर्दै जाँदाखेरि अनेक त्यस्ता घटनाहरू, राजनीतिक उतार चढाव कुराहरू छन्, जस्तो चाहिँ अतिशय चाहिँ अरू पार्टीमा आश्रित हुने, कहिले चाहिँ एमालेलाई भोट दिनुपर्ने परिस्थिति, कहिले माओवादीलाई भोट दिनुपर्ने परिस्थिति, कहिले एमालेको चाहिँ पुच्छर लागेर हिँडेको परिस्थिति, कहिले माओवादीको पुच्छर लागेर हिँडेको परिस्थिति थियो र त्यो चाहिँ खाँटी काङ्ग्रेसहरूलाई मन परेको थिएन।
देउबा अनायासै आवेशमा आउने रिसाहा स्वभावका पनि छन्। देउबाको राजनैतिक यात्रा उतार चढाव, सङ्घर्ष, सत्ता र विभाजनका विभिन्न मुद्दाले भरिएको छ। उनले जितेका चुनाव, बनाएका सरकार र गरेका निर्णयले इतिहासमा आफ्नै छाप छोडेका छन्। यदि यो नै उनको सक्रिय राजनीतिबाटको बहिर्गमन हो भने त्यो केवल एक नेताको पतन मात्र होइन, बरु एउटा सिङ्गो युगको अवसान पनि हुन सक्छ। देउबालाई इतिहासले एक चतुर रणनीतिक नेताका रूपमा सम्झिने वा अवसर चुकाएका नेताका रूपमा चित्रण गर्नेछ, त्यो भने आगामी समयले नै बताउनेछ।
नेपाली कंग्रेसका नेता प्रदीप पौडेलले बदलिदो राजनीतिक परिवेश र सामाजिक सञ्जालको प्रभावलाई मध्यनजर गर्दै पार्टीलाई प्रविधि मैत्री र सांगठनिक रूपमा चुस्त बनाउनु पर्नेमा जोड दिनुभएको छ। पौडेलले पार्टीको डिजिटल उपस्थिति र आन्तरिक संगठन सुदृढीकरणका लागि गम्भीर हुन आह्वान गर्नुभएको हो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले अबको चुनाव परम्परागत शैलीबाट मात्र जित्न नसकिने स्पष्ट पार्नु भएको हो। महामन्त्री पौडेलले सामाजिक सञ्जालमा पार्टीको प्रभाव बढाउन केन्द्रको डिजिटल युनिटले गर्ने पोस्टहरू ल्याई तल्लो तहसम्म पुर्याउनु पर्ने बताउनुभयो। यो अभियान पार्टीलाई जिताउन र संगठन विस्तारका लागि भएको उहाँको भनाइ छ। पार्टीका पुराना सदस्यहरूको रेकर्ड व्यवस्थित गर्न बैंकको केवाईसी जस्तै सदस्यता अद्यावधिक गर्न लागि पौडेलले बताउनुभयो।
यो जरा अभियान भनेको नेपाली कंग्रेसले नेपाली कंग्रेस पार्टीलाई चलायमान गराउनका निम्ति गरेको अभियान हो। यो अभियान सञ्चालन गर्दा पार्टीमा एउटा नयाँ जागरण सिर्जना हुन्छ भन्ने हाम्रो विश्वास हो। निर्वाचनमा हामी पराजय भयौँ, त्यो सत्य कुरा हो।
काठमाडौँ जस्ता सहरी क्षेत्रमा ठुलो अन्तरले पराजित भयौँ, त्यो पनि सत्य कुरा हो। तर निर्वाचनमा पराजित हुँदैमा पार्टी सकिँदैन।
महामन्त्री पौडेलले काठमाडौँका उम्मेद्वार र नेताहरूलाई आफ्नो डिजिटल टिम यसै अभियानमा खटाउन आग्रह समेत गर्नुभयो। वैशाख महिनाभित्र काठमाडौँले सदस्यता अद्यावधिकको काम सकेमा त्यसले देशभरि एउटा सकारात्मक सन्देश दिने उहाँले बताउनुभयो। सरकारले एक महिनाको अवधिमै नागरिक सकारात्मक हुने गरी काम गर्ने शैली पक्रेको छ। तीमध्ये धेरै कामहरू सुरुवात मात्र हुन्। धेरैको नतिजा देखिएको छ भने धेरै कामको सुरुवात मात्र भएकाले नतिजा देखिन केही समय लाग्न सक्छ। तर सबैतिर ध्यान पुर्याउँदा पुर्याउँदै पनि केही प्रधानमन्त्री बालेन्द्र शाहले धेरै क्षेत्रमा ध्यान दिइरहेका छैनन्। एक रिपोर्ट।
बालेन शाह नेतृत्वको सरकार बने यता उनले समर्थन पाउने गरिकै काम गरिरहेका छन्। 100 दिनको कार्यसूची नै तयार पारेका उनले झिना मसिना देखिनेदेखि संविधान संशोधनको तयारीसम्मका काम थालेका छन्। प्रत्यक्ष रूपमा सांसदहरूका समस्या सुन्ने, डिजिटल सेवाका लागि गरिएका प्रयास र काम गर्न घन्टौं कुर्नुपर्ने समस्या एक हदसम्म अन्त्य भएको छ। सवारी चालक अनुमति पत्र अब 24 घण्टामै पाउन सकिन्छ। यति मात्र होइन, घर घरमै नागरिकले सेवा पाइरहँदा सरकार छ भन्ने अनुभूति भएको छ।
म्याग्दी पुला सरकारी रेशम शर्मालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यसै गरी हाम्रो नयाँ सरकारलाई त झन् धेरै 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 धन्यवाद है। ल।
सबैतिर ध्यान गएको छ, तर केही यस्ता विषय छन् जहाँ अझै पनि बालेनको ध्यान जान सकिरहेको छैन। एक, रासोपा भित्रकै असन्तुष्टि। बालेनले सरकार ठिकठाकै चलाइरहँदा पार्टीका आन्तरिक विषयवस्तुमा ध्यान दिन खोजेको देखिँदैन। रविले पार्टी र बालेनले सरकार चलाउने सहमति भएको भनिएको थियो। त्यसपछि रविलाई मन्त्रीमा हस्तक्षेप नगर्न बरु संसदीय गतिविधिसँग सम्बन्धित नियुक्ति आफै गर्न भनिए पनि उपसभामुखमा समर्थन र संसदीय समिति सभापति चयनमा बालेनकै हस्तक्षेप रह्यो। मनिष झा, तोसीमा कार्की जस्ता क्षमतावान नेताहरू नै छोड्दा मौका पाएका नेताहरू पनि अहिलेको जिम्मेवारीसँग सन्तुष्ट नरहेको बताइन्छ। केही सांसदहरूले शुक्रबार सभापतिलाई नै भेटेर ध्यानाकर्षण गराएका थिए, तर पार्टीभित्रै सल्किरहेको भुसको आगो र त्यसो हुनुको कारण उनी नै हुँदा पनि बालेनले त्यसतर्फ खासै चासो नदिएको पाइन्छ। 2, उनका सहयोगीको समूह। उनको सहयोगी समूहमा सल्लाहकार 5 जना, स्वकीय सचिवमा 10 र निजी सचिवालय भन्दै 11 जनाको समूह बनाइएको छ। तर यसमा प्रेस विज्ञमा दिपा दाहाल बाहेक अरू सबै विगतमा बालेनसँग निकट भएर काम गरेका वा काठमाडौँ महानगरकै टिम मात्र छ। विगतमा यस्ता सचिवालयमा परिवार र नातागोता समूहको बाहुल्यता रहँदा अहिले बालेनले आफ्ना साथी सरकारलाई बढी महत्त्व दिएका छन्। के उनले अरू विषय विज्ञ पाएनन्? विगतमा नातागोता राख्नुभन्दा फरक बालेनले कस्तो सचिवालय बनाए? प्रश्न उठेको छ। 3, मन्त्रीहरूको कमसल निर्णयमा किन छुट? श्रम मन्त्री दीपक कुमार शाह श्रीमतीलाई बीमा बोर्डको सदस्यमा जागिर खुवाएको भन्दै कारवाहीमा परे। उनको मन्त्री पद नै खुसियो, तर नियुक्ति दिलाउने स्वास्थ्य मन्त्रीलाई स्पष्टीकरण सोध्नु बाहेक कुनै कारवाही भएन। अहिले उनै मन्त्री निशा मेहताले एकपछि अर्को अपरिपक्व निर्णय गर्दा समेत सरकार चुप छ। सुरुमा अध्ययन नै नगरी अस्पताल जस्तो संवेदनशील क्षेत्रमा समेत आइतबार बिदा दिइयो। पछि मन्त्रालयको निर्देशनमा आइतबार पनि काम गर्न भनियो। अहिले आफ्नै निर्णय उल्टाएर आइतबार पनि बिदा दिएको छ। मेहताले चैत 27मा औषधिमा मूल्य वृद्धि भएको गुनासो आएपछि छानबिन गर्न समिति बनाइन्, तर आधिकारिक पत्र समेत नदिइकन समितिको म्याद सकिएको छ। यसमा मन्त्री र प्रशासनको निकै कमजोरी देखिएको छ। शिक्षा मन्त्री सस्मित पोखरेलले कानुनी र व्यावहारिक परामर्श नगरी विद्यालयमा आइतबार पनि बिदा दिने, वैशाख 15 देखि मात्र भर्ना सुरु गर्ने र 21 गतेदेखि कक्षा सञ्चालन गर्ने निर्णय गरे। आधारभूतदेखि माध्यमिक तहसम्मको शिक्षाको अधिकार पाएका स्थानीय तहले अहिले धमाधम केन्द्रको निर्णय अवज्ञा गरिरहेका छन्। प्रदेशका मन्त्रीलाई बोलाएर संघीयता बलियो बनाउने आश्वासन दिने तर स्थानीय तहको समेत अधिकारमा हस्तक्षेप गर्ने दोहोरो र केन्द्रीकृत मानसिकता सरकारले देखाइरहँदा समेत बालेनलाई यी विषय सामान्य लागिरहेका छन्। 4, कानुन र क्षेत्राधिकार मिच्दै मन्त्री। गृहमन्त्री सुदन गुरुङले मन्त्री बन्ने बित्तिकै कानुनभन्दा माथि उठेर कारवाहीको श्रृङ्खला चलाए। अहिले उनीहरू मुद्दा समेत दर्ता नभई छुटिसक्दा समेत बालेनले यसमा प्रश्न उठाउनु पर्ने ठाउँ देखाएका छैनन्। तर रविले हपारेपछि अहिले गुरुङ कानुन पढ्न थालेका छन्। तर सडकको अनुगमनमा गएका ठेकेदारलाई निर्देशन दिने काम गृह मन्त्रालयको क्षेत्राधिकारमा पर्दैन भन्ने ज्ञानको पृष्ठ उनले अझै पढ्न पाएका छैनन्।
बालेनले पनि पढाउन चाहेका छैनन्। बजेट लेख्नुपर्ने बेला अर्थमन्त्रीलाई संविधान संशोधनको चिन्ता छ। मन्त्रीहरूलाई अनावश्यक राजदूत भेटेरै भ्याइसक्नु छैन, तर बालेन चुप छन्। 5। गरिबको चमेली बोलिदिने को होला? महँगी आकाशिएर जनताको ढाड भाँचिने अवस्थामा पुगेको छ। सरकारले 17 रुपैयाँ कर घटाएर जनताले सहुलियत पाएकै अर्थमा प्रचार गर्यो, तर सहुलियत भान्सासम्म कहिल्यै पुगेन। प्रतिपक्षमा हुँदा आयल निगमको घाटामा प्रश्न उठाउने रविले न त्यसको समीक्षा गर्न मानेका छन्, न बालेनले जनतालाई सहुलियत दिन जानेका छन्। भिआइपी लक्षित बोल्न निर्णयले जनताको दैनिकीका प्रश्न छोप्नमै सरकार रमाइरहेको छ। चुनाव लड्दा सुकुम्बासी बस्तीमा डोजर चले सबैभन्दा पहिले छाती थाप्न जान्छु भन्नेहरू अहिले सरकारमा छन्, तर बस्ती उजाडेर नाबालकहरूको आँसु खस्दा समेत जनताको झुपडीमा अझै सरकार भेटिएको छैन। काठमाडौँका कार्यालय देखाएर लाइन हटेको भन्दै गर्दा ग्रामीण क्षेत्रको शास्तिको मतलब छैन। सरकारले जनतामा आशा जगाउने गरी 100 कार्यसूची ल्यायो, तर 7 दिनमै गर्ने भनिएका धेरै काम अझै पनि भएका छैनन्। 15 दिनमा बनाउने भनिएको सम्पत्ति छानबिन आयोग 20 दिनमा बनाए पनि त्यसको क्षेत्राधिकार, कार्यदेश र समय अझै टुङ्गिएको छैन। अर्थात् हतारमा निर्णय गर्दा परिपक्व निर्णय गर्नमा सरकार चुकिरहेको छ।
प्रतिनिधि सभा नियमावलीको मस्यौदा निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले महाअभियोग लगायतका केही काम बाँकी रहे पनि अन्य सबै विषय टुङ्गोमा लगाएको जनाएको छ। समितिका सभापति गणेश पराजुलीले मसौदा निर्माणको कार्य अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। उहाँका अनुसार समितिलाई दिएको 14 दिने समयसीमा मंगलबार सकिँदैछ। उहाँले अधिकांश विषयमा सहमति जुटिसकेकाले सोमबारको बैठकमा सबै विषय टुङ्गोमा पुर्याएर मस्यौदालाई अन्तिम रूप दिने बताउनुभयो। उहाँका अनुसार महाअभियोग लगायत केही संवेदनशील विषय अझै बाँकी छन्। ती विषयमा राजनैतिक दलहरूसँग थप परामर्श गरी दलगत धारणा समेट्ने प्रयास भइरहेको उहाँले बताउनुभयो।
सम्भवतः सबै बुँदाहरूमा छलफल गरेर, सबै नियमहरूमा छलफल गरेर धेरै विषयहरू टुङ्गाइसकेका छौँ। केही विषयहरू बाँकी छन्, जस्तो कि यो महाअभियोग सम्बन्धीका सँगसँगै केही विषयहरू बाँकी भएका कुराहरू अन्य मान्यज्यूहरूलाई दलमा पनि छलफल गरेर दलको धारणा पनि लिएर आउनुहोस् भनिएको छ।
उहाँले नियमावलीमा संसदीय इतिहासको गरिमा र अभ्यासलाई ध्यानमा राख्दै 2016 साल यताका अनुभवलाई समेट्ने र बदलिँदो व्यवस्था अनुसार नयाँ प्रावधान समावेश गर्ने दिशामा काम भइरहेको उल्लेख गर्नुभयो।
अब बाँकी समाचार। 5 वर्षका लागि झन्डै 2/3 नजिकको शक्तिशाली प्रधानमन्त्रीका रूपमा सिंहदरबार प्रवेश गरेका बालेन शाहविरुद्ध कसैले बोल्ने आँट गरेका छैनन्। कोही कसैले बोलिहाले पनि उनीहरू सामाजिक सञ्जालमा नराम्ररी लखेटिन्छन्। आखिर बालेनसँग को को डराउँदैछन् त? एक रिपोर्ट।
झन्डै 2/3 शक्तिशाली प्रधानमन्त्रीको कुर्सीमा बालेन शाह आसीन छन्। सिंगो मन्त्री परिषददेखि रासोपाका सांसद हुँदै प्रतिपक्षी दल समेतले केही बोल्नु अघि बालेन शाहलाई सम्झेर मात्र बोल्ने गर्छन्। तत्कालै प्रधानमन्त्री शाह र सरकारमाथि प्रश्न उठाउनेहरू नै अहिले एक पटक बोल्नु पर्दा 10 पटक सोच्ने गर्छन्। उनीहरूले सञ्जालमा केही लेख्न साथ सञ्जालमै तीव्र आक्रमण हुने गर्छ। अहिले प्रधानमन्त्री शाह र उनले नेतृत्व गरेको सरकारसँग कोही डराएका छन् भने ती हुन् बिचौलिया, घुसखोर र दलालहरू। विगतमा सरकारी अड्डाहरूलाई लगभग आफ्नै कब्जामा राखेर सञ्चालन गर्न सक्ने हैसियत राख्ने बिचौलियाहरूको अहिले भागाभाग भएको छ। त्यस्तै सरकारी अड्डामा घुस नखाई फाइल नचलाउने घुसखोरहरूको निधहराम भएको छ। दलाली गरेर र बीचमा बसेर विभिन्न ठेक्कापट्टाहरू आफ्नो स्वार्थ समूहलाई जिम्मा लगाउन खेल खेल्ने दलालहरूको पनि सिंहदरबार प्रवेश निषेध भएपछि सपना चकनाचुर भएका छन्। साँच्चै भन्ने हो भने सिधा र सोझो काम गर्नेहरू बालेन शाह नेतृत्वको सरकारसँग डराउनु पर्ने कुनै अवस्था देखिँदैन।
शक्तिशाली सरकार भएको र बालेनको विरोध गर्न नसक्ने भएकै कारण काठमाडौँ महानगरपालिका, पोखरा महानगरपालिका र वीरगञ्ज महानगरपालिकाले अहिले नै अवैध रूपमा खडा गरिएका संरचनाहरूमा डोजर चलाएका छन्। हरेक दिन डोजर चलाएर अवैध संरचना हटाउँदै गरेका महानगर सञ्चालन गर्नेहरू नै बालेन सरकारमाथि प्रश्न गर्न डराउने गरेका छन्। त्यसैले पनि 6 महिनादेखि अवैध संरचना हटाउन नसकेका स्थानीय सरकारहरूले अहिले प्रधानमन्त्री शाहको आड पाएपछि धमाधम ती संरचनाहरू हटाएर सार्वजनिक जग्गाहरू खाली गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको भन्दा पनि बालेनको वर्ग शत्रुको रूपमा रहेको नेकपा एमाले पनि बिस्तारै मुख बन्द गर्दै गइरहेको छ। महानगरको मेयर हुँदादेखि नै एमाले नेतृत्वसँग राम्रो सम्बन्ध नभएका शाह प्रधानमन्त्री बनेपछि झनै एमालेको तारो बनेका थिए। तर बालेन विरुद्ध सदनमा फायर खोल्दा रामबहादुर थापा बादल आफै थला परे। यता सडकमा आवाज बुलन्द गर्दै सरकार विरोधी नारा चर्काउने एमाले नेता महेश बस्नेत पनि बिस्तारै मत्थर बन्दै गएका छन्। त्यस्तै 2046 पछिका सार्वजनिक पद धारण गर्ने प्रधानमन्त्रीदेखि प्रधान सेनापति र मन्त्रीहरू लगायत सबै उच्च पदस्थको सम्पत्ति छानबिन गर्न आयोग नै गठन भएपछि सबैको सातो गएको छ र उनीहरू चुप लागेका छन्। अहिलेसम्म कसैले प्रश्न उठाउन सकेका छैनन्। विगतमा सम्पत्ति छानबिन गर्छौं भन्ने एजेन्डा धेरैका थिए, तर आयोग नै गठन गरेर काम सुरु कसैले गरेका थिएनन्। त्यसैले सुधारका काम गरिरहेको बालेन सरकारलाई काम गर्न दिनुपर्ने जानकारहरू बताउँछन्।
सरकारको आरम्भ असाध्यै राम्रो छ, राम्रो छ।
राम्रो छ।
किन मैले भन्छु भन्नुहुन्छ भने जुन धरातलमा टेकेर उहाँहरू अब त्यो आन्दोलन मार्फत आएको सरकार भएको हुनाले त्यस अन्तर्गतको भ्रष्टाचार नियन्त्रण अथवा उन्मूलन र सुशासनको नारा दिएर आएको सरकार हो। भ्रष्टाचारको बारेमा केही गर्न खोजेको जस्तो देखियो। अब ढङ्ग अलि पुग्ने नपुग्ने नयाँ भएकोले अलिकति तलमाथि होला, तर उद्देश्य गलत देखिन्न। अर्को कुरो सुशासनको लागि भनेर जुन उहाँहरूले यो 100 बुँदाको एउटा आफ्नो अवधारणा पत्र अगाडि ल्याउनु भएको छ, त्यो राम्रो छ।
यता सरकार र प्रधानमन्त्री शाहका हरेक गतिविधिमा नजर राख्नुपर्ने प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेस पनि आफ्नै कारणले थला परेको छ। कंग्रेसले सदनमा सरकारका कमी कमजोरीमा प्रश्न उठाउने संसदीय दलको नेता समेत चुन्न सकेको छैन। यस्तो अवस्थामा हिजो बालेन शाहलाई समर्थन गर्ने र जेनजी अभियन्ता हुँ भन्ने रक्षा बमहरू नै अहिले गगन थापालाई गुहार्ने अवस्थामा पुगेका छन्। त्यति हुँदा पनि कंग्रेसले सरकार विरुद्ध सशक्त वाक्य फुटाउन सकेको छैन। अहिलेसम्म सरकारका कमी कमजोरीमा जो सशक्त ढङ्गले बोल्नुपर्ने हो उनीहरू नै मुखमा पानी हालेर बसिरहेका छन्। प्रधानमन्त्री बालेन शाहलाई कंग्रेस महामन्त्री गुरु घिमिरेले लुसिफर भनेपछि उनी आफै सामाजिक सञ्जालको आक्रमणमा परे। तर कंग्रेस नेताहरूले भने बालेन सरकारलाई खरायो र कछुवाको दौडको संज्ञा दिने गरेका छन्।
तपाईँहरू आउनु भएको छ, राम्रो छ, 100 दिन पनि पुगेको छैन। र एउटा कुरो बुझ्नुपर्छ, हामीले कछुवा र खरायोको कथाहरू धेरै सुन्छौँ, छिटो दौड्ने र ढिलो दौड्ने, तर त्यहाँ कहिले ख्याल नगरेको अर्को पाटो छ, कछुवाको उमेर र खरायोको उमेर पनि ख्याल गर्नु होला। कछुवा कति बाँच्छ र खरायो कति बाँच्छ।
त्यस्तै कर्मचारी संयन्त्र पनि बालेन नेतृत्वको सरकार आएसँगै सजग बनेको छ। विगतका समयमा कार्यालय पुग्नुदेखि कार्यालय समय सकिनु अगावै निस्कने कामचोर कर्मचारीहरू कार्यालयमा भएको समयमा पनि ओल्लो कोठा र पल्लो कोठा चाहर्दै समय कटाइरहेका हुन्थे। अहिले कर्मचारी फेरिएका होइनन्, तिनै पुराना कर्मचारी हुन्, तर उनीहरूले गर्ने काम कारवाही भने फेरिएको छ। घरमै राहदानी पुग्ने कामको थालनी भएको छ। सवारी चालक अनुमति पत्र लाइसेन्सको लिखित र ट्रायल पास गरेको वर्षौंसम्म पनि लाइसेन्स हात नपर्ने अवस्थाको अन्त्य भएको छ। अहिले नयाँ ट्रायल पास गरेर सवारी चालक अनुमति पत्र लिन योग्य भएका व्यक्तिहरूले 24 घण्टाभित्रै सेवा पाइरहेका छन्। बाँकी रहेका पुराना सेवाग्राहीले पनि आगामी असारभित्रै लाइसेन्स पाउने लगभग सुनिश्चित भएको छ। त्यसैले बालेन सरकारसँग डराएका कर्मचारीहरूमा पनि कार्यशैली परिवर्तन देखिएको छ। यता चुनाव अगावैदेखि रासोपा र बालेन शाहको विरोध गर्दै नयाँ दलको नेतृत्व गर्दै संसद प्रवेश गरेका हर्क साम्पाङ पनि उपसभामुख पद पाएपछि केही मत्थर भएका छन्। यस्तै मेटाले हर्क साम्पाङको सामाजिक सञ्जालमा फायर खोल्ने फेसबुक पेज नै उडाइदिएपछि उनका बाँकी रहेका विरोधी स्वरका प्रतिक्रियाहरू पनि निस्किएका छैनन्। सत्ता र शक्तिको आडमा वर्षौंसम्म लुट मचाएकाहरूका लागि बालेन शाहको उदय एउटा दुस्वप्न साबित भएको छ। जब राज्यले विधिको शासन र दण्डहीनताको अन्त्यलाई प्राथमिकता दिन्छ, तब गलत गर्नेहरू डराउनु स्वाभाविक हो। बालेन सरकारको यो शैली कुनै व्यक्तिको डर नभई विधिको शासन र पारदर्शिताको भय हो। यदि यो डरले सरकारी सेवामा चुस्तता र भ्रष्टाचारमा कमी ल्याउँछ भने यस्तो डर मुलुकको समृद्धिका लागि सुखका लागि।
प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारका मन्त्रीहरू आफै फिल्डमा खटिएर कार्य सम्पादनमा लागि परेका छन्। पुरानो परम्परा तोड्दै र जनअपेक्षा अनुसारको म्यान्डेटको मर्म बुझ्दै उनीहरू निर्देशनमा मात्र सीमित नभई अनुगमन र निरीक्षणमा समेत केन्द्रित भएका छन्। एक रिपोर्ट।
सरकारको कार्य सम्पादनमा कुनै पनि किसिमको कमजोरी हुन नदिन प्रधानमन्त्री बालेन्द्र शाह बालेनकै रोजाइमा मन्त्रीमण्डल गठन गरिएको छ। एकाध बाहेक सबैजसो मन्त्रालयको नेतृत्वमा बालेनले अपेक्षा गरेका विज्ञ र कार्यक्षमता भएका व्यक्तिहरू नै छानिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पनि सरकारलाई स्वतन्त्र ढङ्गले काम गर्न पूर्ण रूपमा खुला छोडिदिएका छन्। त्यसैले पनि बालेन नेतृत्वको सरकारले सार्वजनिक गरेको 100 बुँदे कार्यसूचीलाई नतिजामुखी बनाउन सबै मन्त्रीहरूमाथि एक प्रकारको दबाव छ, जसका कारण केही मन्त्रीहरू आफै फिल्डमा सक्रिय देखिन्छन्। सबैभन्दा धेरै फिल्डमा खटिने मन्त्रीहरूमध्ये गृहमन्त्री सुदन गुरुङ अग्रपंक्तिमा छन्। उनी आफ्नो मन्त्रालय मातहतको काममा मात्रै नभई देखिएका हरेक समस्या समाधानका लागि दबाब दिइरहेका देखिन्छन्। सडक निर्माणमा भइरहेको ढिलासुस्तीका विषयमा चिनिया ठेकेदारलाई निर्देशन दिनेदेखि जिल्लाहरूमा भइरहेको गुण्डागर्दी नियन्त्रणका लागि सिडिओलाई सक्रिय बनाउनेसम्मका कार्यमा उनी क्रियाशील छन्। त्यस्तै कर्तव्य पालनामा ज्यान गुमाएका प्रहरीको शव बोक्ने र माइतीघरमा अनसनरत पक्षलाई भेट्नेसम्मका कार्यमा उनी आफै फिल्डमा पुग्ने गरेका छन्।
हाम्रो मन्त्रालयमा आएर तपाईँको यस्तो खालको निवेदन आयो भने त्यो कारबाही चाहिँ तपाईँलाई हुन्छ। तपाईँले आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ राम्रोसित निभाउनु पऱ्यो, सम्बन्धित निकायहरूसँग राम्रोसित कोअर्डिनेसन गरिदिनु पऱ्यो। हाम्रो मन्त्रालयसम्म चाहिँ सिडिओ साहबले काम गर्नु सक्नु भएन, त्यहाँको एसपी साहबले काम गर्नु सक्नु भएन, डिएसपी साहबले काम गर्नु सक्नु भएन भनेर चाहिँ हाम्रो मन्त्रालयमा चाहिँ कम्प्लेन नआओस्। यो तपाईँको रेस्पोन्सिबिलिटी हो। कसैलाई तर्साउने धम्काउने होइन, यस्तो गर्छ भने त्यो शान्ति सुरक्षा त हामीले दिनु सक्नु पऱ्यो नि, अनि पो डेभलपमेन्ट हुन्छ। तर्साएको तर्साइ गरेर त्यसो त हुँदैन नि, होइन? त्यसको जिम्मा हामीले लिनुपर्छ, शान्ति सुरक्षा त्यसमा रोकथाम है।
यता अर्थमन्त्री स्वर्णिम वाग्लेले पनि आर्थिक तथा व्यापारिक राजधानीका रूपमा चिनिने वीरगञ्ज पुगेर विभिन्न भन्सार र राजस्व कार्यालयहरूको अनुगमन गर्दै वस्तुस्थिति बुझेका छन्। भन्सार र बन्दरगाहमा हुने राजस्व सङ्कलन, अनधिकृत क्रियाकलापको नियन्त्रण र सेवा प्रवाहलाई व्यवस्थित बनाउने विषयमा अनुगमन गर्दै अर्थमन्त्री वाग्लेले राजस्व सङ्कलनका क्रममा व्यवसायी वा सेवाग्राहीलाई धाक धम्की दिने वा अनावश्यक तनाव दिने कार्य नगर्न कडा निर्देशन दिए। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताले पनि वीर अस्पताल र शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको छड्के अनुगमन गरेकी छन्। अस्पतालले प्रवाह गर्ने सेवाको वास्तविक अवस्था र सर्वसाधारणले भोग्नु परेका शास्तिबारे जानकारी लिन पूर्व जानकारी बिना नै अस्पताल पुगेकी मन्त्री मेहताले स्वास्थ्य सेवालाई तत्काल डिजिटल प्रणालीमा लैजान प्रशासनलाई निर्देशन दिइन्।
रिपोर्टहरू चाहिँ हामी अनलाइन नै पठाउने हामी गर्दैछौँ होइन। सुन्नु, अब यो छिटै नै यो समस्या समाधान हुन्छ। तपाईँलाई जुन जुन हामी यो रिपोर्टहरू जुन गर्दैछौँ नि, ब्लड टेस्टहरू तपाईँले लिएर चाहिँ आउनु पर्दैन। अब हामी छिटै त्यसमा काम गर्दैछौँ। पेपरलेस पनि हामी गर्ने काम गर्दैछौँ। अब एकैचोटि चाहिँ हुँदैन, सधैँ टाइम लाग्छ। तर यो रिपोर्ट लिएर चाहिँ यसरी नहिँड्नुपर्ने, यसरी रिपोर्ट लिएर क्यारी गरेर नहिँड्नुपर्ने, एभ्रिथिङ डिजिटलाइजेसन हुन्छ, त्यसमा काम भइरहेको छ। टाइम लाग्छ तर त्यो काम चाहिँ हुन्छ है, प्रब्लम सल्भ हुन्छ। बिमाको रिलेटेड पनि हामी काम गरिरहेको छौँ।
लामो समयदेखि समस्याका रूपमा रहेको सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई र वितरणको गाँठो फुकाउन पनि सरकार समाधानतर्फ अघि बढेको छ। यातायात व्यवस्था विभागबाट तथ्याङ्क प्राप्त भएको 24 घण्टाभित्रै लाइसेन्स छपाई उपलब्ध गराउने दावी सरकारले गरेको छ। नवीकरण गर्ने बेलासम्म पनि पुरानो लाइसेन्स नपाउने अवस्थाको अन्त्य गर्न सुरक्षण मुद्रण केन्द्रले दैनिक 40,000का दरले छपाई गरिरहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले बताएका छन्। करिब 29 लाख सवारी अनुमति पत्र छपाई गर्न बाँकी रहेकोमा अब ती सबै लाइसेन्स आगामी असार मसान्तसम्म विभागलाई उपलब्ध गराउने मन्त्री तिमिल्सिनाको भनाइ छ।
सुरक्षण मुद्रण केन्द्रले सवारी चालक अनुमति पत्र छापिरहेको छ। 400को संख्यामा दिन नसकिएको पृष्ठभूमिमा 40,000 प्रिन्ट गरेर सरकारले दिनदिनै पठाइरहेको छ। आजको भोलि दिइरहेको छ भनेर क्युआर बेस्ड र चिप बेस्ड दुईटा खालका प्रविधिको बारेमा क्युआर बेस्डको बारेमा जाने भनेर कहिले सम्बन्धित निकायमा यो डिसिजन भयो।
यसैगरी शिक्षण विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले पनि जनक शिक्षा सामग्री केन्द्रको निरीक्षणका क्रममा समयमै पुस्तक छपाई गरी विद्यार्थीको हातमा पुर्याउन कडा निर्देशन दिएका छन्। प्रधानमन्त्री बालेनकै कार्यशैली पछ्याइरहेका उनका मन्त्रीहरू सार्वजनिक कार्यक्रम वा उद्घाटनमा खासै देखिँदैनन्। निजी वा पार्टीगत कार्यक्रम मात्र होइन, सरकारी निकायका औपचारिक कार्यक्रममा समेत उनीहरूको उपस्थिति न्यून देखिन्छ। पुरानो परम्परा तोड्दै मन्त्रीहरू फिल्डमै खटिएर काम गरिरहँदा सरकार कार्य सम्पादनमा गम्भीर रहेको प्रश्न हुन्छ। तसर्थ मन्त्रीहरूको यो फिल्ड अनुगमन केवल चर्चा कमाउने स्टन्ट मात्र नभई प्रणालीगत सुधारको प्रस्थान बिन्दु बन्न जरुरी छ। सिंहदरबारको बन्द कोठाबाट दिइने निर्देशनले मात्र भुइँतहका समस्या हल नहुने यथार्थलाई आत्मसात गर्दै मन्त्रीहरूले देखाएको यो सक्रियताले यदि नतिजा दिन सक्यो भने मात्रै जनअपेक्षाको सही सम्बोधन हुनेछ। अन्यथा अनुगमनको नाममा हुने मन्त्रीहरूको दौडधुप राज्यकोषको खर्च र सञ्चार माध्यमको हेडलाइनमा मात्र सीमित हुने जोखिम रहन्छ। सरकारको 100 दिने कार्यसूचीको सफलताको कडी समेत मन्त्रीहरूको फिल्ड रिपोर्टले दिने परिणाममै निर्भर रहनेछ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल शाह पोखरा भ्रमणमा जाने हुनुभएको छ। पूर्व राजा शाहको संवाद सचिवालयका अनुसार उहाँहरू यसै साता पोखरा भ्रमणमा जान लाग्नु भएको हो। उहाँहरूको भ्रमण मिति र अन्य कार्यक्रमबारे जानकारी गराइएको छैन। पूर्व मन्त्री एवं एमाले सांसद रामकुमारी झाँक्रीले चर्को मूल्यवृद्धि र जनताको दुःखमा विद्यार्थी सङ्गठनहरू मौन रहेको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। आज काठमाडौँमा विद्यार्थी सङ्गठनहरूको भूमिका र वर्तमान सामाजिक अवस्थाबारे आयोजित कार्यक्रममा बोल्दै उहाँले विद्यार्थी आन्दोलनमा आफ्नो साख र एजेन्डाबाट च्युत भएको तर्क गर्नुभएको हो। उहाँले बजारमा चामलको मूल्य एकैचोटि बोरामा 350 रुपैयाँ बढ्दा पनि उपभोक्ता र विद्यार्थी सङ्गठनहरूले प्रतिकार नगरेकोमा अचम्म व्यक्त गर्नुभयो। जनता र विद्यार्थीले मूल्य वृद्धिलाई रिभेन्ज बदलाका रूपमा हेरेर चुप बसेको हुन सक्ने उहाँको अनुमान छ। झाँक्रीले आन्दोलन एकैचोटि नहुने र यसका लागि वैचारिक तयारी चाहिने बताउनुभयो।
साथीहरूले के के भन्दै अस्ति भोट हाल्दै थियो, अहिले गएर घाँटी च्यापिरहेको पनि देखिरहेछ। विद्यार्थी साथीहरूलाई किन चित्त किन दुख्या छैन होला भन्दा अहिले हामीलाई तत्काल रिभेन्ज अलिकति बदला, ठिक छ ठिक छ नि होइन, चुपचाप भनेर अलिकति हाम्रो साथीहरू पनि चुप बस्या हो कि जस्तो लाग्दैछ। अघि मान्यजीले त्यहाँ गुगलमा सर्च गरेको कुरा केही भन्नुभयो। तपाईँ सबैले हेर्नुहोस् न, इन्डियाका विभिन्न सहरहरूमा पेट्रोलियम प्रडक्ट खास गरी पेट्रोलको मूल्य 93 रुपियाँदेखि 107 रुपियाँ आइसीसम्म छ।
नेकपा एमालेका सांसद ऐन महरले विद्यार्थी आन्दोलनलाई कमजोर पार्ने वा प्रतिबन्ध लगाउने सरकारको कुनै पनि प्रयास सफल हुन नदिने बताउनु भएको छ। सांसद महरले विद्यार्थी आन्दोलन लोकतन्त्रको पहरेदार भएको बताउनु भएको हो। उहाँले विद्यार्थी सङ्गठनलाई खारेज गर्ने कुरा बेतुका भएको टिप्पणी गर्नुभयो। वर्तमान सरकार लोकतान्त्रिक, अन्तर्राष्ट्रिय र आयातित रहेको बताउनु भएको छ। बुटवल उपमहानगरपालिकाले केही दिन यता फुटपाथ अतिक्रमण हटाउने अभियान चलाएको छ। अतिक्रमण हटाउने क्रममा नगर प्रहरीले व्यवसायीमाथि बल प्रयोग गर्ने, हातपात गर्ने र सामान जफत गरेका भिडियोहरू सार्वजनिक भइरहेका छन्। नगर प्रहरीले पसल सञ्चालकहरूमाथि बल प्रयोग गरेको, सामान उठाएर लैजाने क्रममा धकेला धकेल हुँदा आफूमाथि मुक्का प्रहार भएको र औँला समेत भाँचिएको व्यवसायीले बताएका छन्। मापदण्डबारे स्पष्ट नपारी अनुचित बल प्रयोग, हातपात र बिना अभिलेख सामान जफत गरिएको व्यवसायीको आरोप छ। अमेरिका इरान युद्धको असरले महँगी बढेको र व्यवसायमा मन्दी छाएको विषम परिस्थितिमा उपमहानगरपालिकाले व्यवसायीको मनोबल गिराउने काम गरेको उनीहरूको तर्क छ। फुटपाथ अतिक्रमण गरेर सामान नराखेका पसलमा पनि सटरमाथिको अस्थायी पाली सनसेट पर्दा टाँगेकै आधारमा नगर प्रहरीले हातपात गर्दै बलजफ्ती सामान झिकेर लगिदिएको गुनासो छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 4 थान पिस्तोल र 58 राउन्ड गोली विष्णुमती खोला किनारमा फेला परेको छ। काठमाडौँ महानगरपालिका 15 शोभा भगवती स्थित विष्णुमती खोला किनारबाट उक्त पिस्तोल र गोली बरामद गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी रमेश थापाले बताउनुभयो। उहाँका अनुसार पिस्तोल र गोलीका साथै 7 थान म्यागजिन पनि भेटिएको छ। बरामद पिस्तोल टाइप 54 रहेको छ। सोही पिस्तोलको म्यागजिन 7 थान भेटिएको हो। महानगरपालिका र प्रहरीको सरसफाई टोलीले सफा गर्ने क्रममा आज बिहान उक्त पिस्तोल र गोली फेला पारेको हो। 9 mm बेरेटा पिस्तोलको गोली 58 राउन्ड बरामद भएको हो। विशेष सूचनाका आधारमा प्रहरी वृत्त स्वयम्भूबाट खटिएको टोलीले उक्त हतियार बरामद गरेको छ। उक्त हतियार जेनजी आन्दोलनको क्रममा प्रहरीबाटै लुटिएको हुन सक्ने आशंका गरिएको छ। आज र भोलि देशभरिका बालबालिकालाई भिटामिन ए खुवाइँदैछ। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2 दिन भिटामिन ए सँगै जुकाको औषधि पनि खुवाउन थालिएको स्वास्थ्य सेवा विभागले जनाएको छ। विभागका अनुसार कार्यक्रम अन्तर्गत 6 महिनादेखि 59 महिनाका करिब 22 लाख बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाइनेछ। यस्तै 1 वर्षदेखि 5 वर्ष मुनिका करिब 20 लाख बालबालिकालाई जुकाको औषधि अल्बेन्डाजोल पनि खुवाउन थालिएको छ। त्यसका लागि स्थानीय तहले पाइक पर्ने ठाउँमा खोप केन्द्र स्थापना गरेका छन्। कार्यक्रममा करिब 52,000 महिला स्वास्थ्य स्वयंसेविका र 15,000 स्वास्थ्यकर्मी परिचालन गरिएका छन्। प्रत्येक आर्थिक वर्षमा कार्तिक र वैशाखमा भिटामिन ए र जुकाको औषधि निशुल्क खुवाउने गरिएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। सत्तारूढ दल रासपा महाधिवेशनको तयारीमा जुट्यो। वैशाख 15 देखि जिल्ला अधिवेशन सुरु गर्ने। 15औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउन देउवा पक्षलाई कंग्रेस संस्थापनको आग्रह।
सरकारको 100 बुँदे कार्यसूची कार्यान्वयनको दबावमा मन्त्रीहरू निर्देशनभन्दा पनि निरीक्षण र अनुगमनसहित फिल्डमै सक्रिय। चर्को मूल्यवृद्धि र जनजीवनमा परेको असरबारे सरकार मौन।
मध्यपूर्वमा जारी युद्धले नेपालका विकास आयोजना समेत प्रभावित। कच्चा पदार्थ र इन्धन सहज रूपमा उपलब्ध नहुँदा समयमै सम्पन्न नहुने। म्याद थप गर्न निर्माण व्यवसायीको माग।
अस्थायी युद्धविरामका बीच एकअर्कालाई गलाउने अमेरिका र इरानको कूटनीति। ठोस सहमति जुटाउन पुनः वार्ताको प्रयास जारी। रुसी तेल किन्न पाउने समय थपिँदा भारतलाई राहत।
र नेपाली राष्ट्रिय क्रिकेट टोलीले 2 वर्षपछि घरेलु मैदानमा अन्तर्राष्ट्रिय खेल खेल्दै T20 I series अन्तर्गत युएसँग भोलि साँझ 5 बजे त्रिपी क्रिकेट मैदानमा खेल्ने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।